सबभन्दा पहिला त मलाई आध्यात्मिक ज्ञान प्राप्त भयो, जसबाट मेरो मोक्ष हुन्छ। यो भक्तिको कमाई यो सबभन्दा पहिला मलाई प्राप्त भयो। म यसैबाट सन्तुष्ट छु। सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिनुभन्दा पहिला मेरो चाहिँ 1 करोड लोन थियो, जुन कि कुनै उपाय नै थिएन कि मैले कसरी चुक्ता गर्ने भनेर। 1000 रुपियाँको लागि दिनदिनै म एकदम महँगो जस्तो आफूले महसुस गरिराखेको थिएँ। मलाई छैन पैसा, म एकदम मिल मेरो चाहिँ यो उद्योग चाहिँ बसिसकेको थियो। सन्त रामपालजी महाराजको शरणमा गएपछि सन्त रामपालजी महाराजसँग मैले दर्शन पाउने बेलामा सन्त रामपालजी महाराजलाई मैले अनुरोध गरेँ, आफ्नो विषयको कुरोहरूलाई मैले आफ्नो बताएँ कि म गुरुजी 1 करोडको लोनकोमा डुबिराखेको छु, मेरो कुनै उपाय छैन, म अब या त सुसाइड गर्नुपर्ने अवस्था आएको छ। तिम्रो काम भइहाल्छ, तिमी आफ्नो काम गर, भक्ति गर, तिमी चाहिँ सफल हुन्छौ भनेर त्यो बेलामा गुरुजीले भन्नुभएको थियो। त्यही कुरोले आज मलाई चाहिँ आज यो अवस्थामा पुर्याएको छ। म आज आफ्नो लागि बहुत खुसी छु।